हेलो एन्ड नमस्ते सबैमा, welcome back to my new vlog। र अहिले चाहिँ भन्नुपर्दाखेरि रातिको 2 बजेर 40 मिनट गएको छ र अहिले म चाहिँ सिटोङबाट सिलगढी जाँदैछु है। र आज चाहिँ सुताइ छैन, सिधा सिधै गाजर लोड गरेर अर्को गाडी गाउँकै गाडी बिग्रेको कारणले गर्दा गाजर लोड गर्नुपर्ने अवस्था भएर गाजर लोड गरेर चाहिँ अब लोड गर्दा गर्दै सिलगढीबाट आइ ढिलो भएको थियो, लगभग लगभग घर पुग्दाखेरि 11:30 जस्तो भएको थियो। अन्त गाजर लोड गर्दा गर्दै 1 1:30 भइगयो। अन्त के सुत्ने त भनेर सिधा सिधा हिँडेको, अहिले लङ्कु ठ्याक्कै पार हुँदैछु है। अनि के कस्तो हुन्छ आजको भ्लग हेर्दै गर्नुहोस्। यस्तै छ अब दुःख सुख, निन्द्राले आँखा एकदम रातो रातो भएको छ। मेरो लोड चाहिँ यस्तो छ, गाजरहरू चाहिँ हावा चलिरहेको छ यस्तै। सो गाइस, अहिले म बिरिकदेखि अलिक माथि पुग्न लागेँ र रातिको 3 बजीको नजारा चाहिँ कुछ यस्तै यस्तै छ। अहिले चाहिँ म फोर व्हिल लाएर चाहिँ ओह्रालो झर्दैछु। ब्रेक एकदमै तातेको छ, सेल्फूदेखिको डाउनको डाउन, त्यही भएर एकदमै लाइलिन पनि तात्यो, डिस्क पनि तात्यो, हल्का गन्ध पनि आउँदैछ लाइलिन जलेको। त्यही भएर अब सेफ्टीलाई मध्यनजर राख्दै अहिले चाहिँ फोर व्हिल लगभग लगभग 22-23 क्विन्टल होला, एकदम डाउनको डाउन लोड छ है, एकदम डाउनको डाउन बाटो छ सरी। त्यही भएर चाहिँ अहिले फोर व्हिल लाएर झरेको। अनि अब सिधै मन्डी गएर अब पुग्दा पुग्दा 5 त बज्छ होला, लोड गाडी हो, बिस्तारै हिँडाउनु पऱ्यो, हाई लोड छ। सो गाइस, अहिले भने म नेसनल हाइवे 10 मा पुगिसकेको छु र रोड चाहिँ एकदम खामोस छ, हेर्नुहोस्, दुईपट्टिबाट गाडीको गफ पनि छैन, यताबाट पनि छैन, यताबाट पनि छैन। नेसनल हाइवे 10 को अवस्था रातिको ठ्याक्कै 3 बजेको छ। 3 बजी चाहिँ एउटा पनि गाडी नकुद्दो रहेछ, कुद्छ होला कुद्नु त, तर अहिले चाहिँ मैले चाहिँ भेटाएको छैन। हेर्न सक्नुहुन्छ रातिको 3 बजी टाटाहरू सायद यो एमपिएलको गाडीहरू सुतेको रहेछ कि के हो। अनि यता अहिले म बिरिक डाँडाबाट ओह्रालो झरिसकेको छु 20 माइलतर्फ। सो गाइस, गुड मर्निङ फेरि पनि। अनि अहिले बिहानीको 5 बजिसकेको छ र सुबुक तेर्सोको बिहानीको 5 बजीको यो नजारा हेर्नु सक्नुहुन्छ हजुरहरू। 5 बजी चाहिँ गाडीहरू यस्तो चाहिँ हुन्छ, हल्का हल्का फुल्का मात्रै गाडीहरू छ। लु 5:30को यो दृश्य सिलगढी महानन्दा ब्रिजको हजुरहरूले हेर्नु सक्नुहुन्छ। ग्यास गाडीहरू ग्यास गोदामबाट ग्यास लिएर आइसकेको छ।
मलाई म्याम सरले पनि कहीँ रोक्नु पाएन, चेकपोस्टमा रोक्दै थियो हो, कराउँदै थियो, मैले नसुनेको जस्तो पाराले नहेरिकन ट्याप चलिदिइहालेँ हो। अब हेरौँ मन्डी गेटको अगाडि छ कि। बिहानीको दृश्य यो सिलगढी सुपर मार्केट, जसलाई चाहिँ मन्डी भन्छ हामी चाहिँ, हेर्न सक्नुहुन्छ। गाडीहरू चारैतर्फबाट आएको हुन्छ यहाँनिर। बिहानै हेर्नुहोस् 5 बजी उठेर यहाँनिर केराहरूको मार्केटहरू लागिसकेको छ। यो हेर्नुहोस् त, हिलो पानीले गर्दाखेरि चाहिँ यस्तो छ। बिहानीको दृश्य मन्डीबाट। टमाटर यता गाडीहरू खाली हुँदै सबै जाम लागिरहेको छ। हिलो पनि डरलाग्दो छ। यो मेरो गाडीको सामान। यता छिटोङको एउटा गाडी खाली हुँदैछ, मुलाको गाडी।